नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, संघीयता संविधानले स्थापित गरेको एउटा पद्धति हो, तर यो संघीय प्रणाली नेपालको वस्तुस्थितिसँग मेल खान नसक्ने भएकाले मुलुकको राष्ट्रियता कमजोर हुँदै गएको भन्दै आलोचना समेत भइरहेको छ। सँगै पछिल्लो समय संघीयतालाई दोस्रो तहका नेताहरूको भर्ती केन्द्रको रूपमा रहेको भनेर आलोचना समेत भइरहेको छ। के संघीयता जुन उद्देश्यले ल्याइएको हो सोही उद्देश्य अनुरूप कार्यान्वयन भइरहेको छ त? यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। देवकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
देवकोटाज्यू, यो विद्यमान संघीय व्यवस्था नेपाली माटो सुहाउँदो नभएर हो कि नेतृत्व गर्ने असक्षमताले हो? यो संघीयताप्रति पछिल्लो समय वितृष्णा चाहिँ एकदमै बढ्दै गइरहेको छ। संघीय गणतन्त्रपछि नेपालको आर्थिक अवस्था हेर्दाखेरि, राजनीतिक अवस्था हेर्दाखेरि यहाँले के पाउनु भएको छ संघीयताप्रति?
सबभन्दा पहिला त सङ्घीयताप्रतिको वितृष्णा बढेको पनि होइन, सङ्घीयता असफल भएको पनि होइन। बरु हो के भने सङ्घीयता हामीले जुन ढङ्गले, जुन उद्देश्यका साथ हामीले सङ्घीयता अवलम्बन गरेका थियौँ त्यो उद्देश्य अनुकूल कार्यान्वयन गर्न नसक्दाको परिणाम यो हो भन्ने मलाई लाग्दछ, पहिलो कुरा। दोस्रो कुरा, नेपाल जस्तै मुलुकका निम्ति सङ्घीयता चाहिने हो, किनभने एकात्मक मुलुक भएका कारणले लामो समयसम्म मुलुकले काँचुली फेर्न सकेन भन्ने हाम्रो अनुभव थियो। किनभने सबै विकास निर्माणका योजनाहरू सिंहदरबारबाट बन्नुपर्ने, जबकि योजना बनाउने मान्छेले चाहिँ फिल्ड देखेको पनि हुँदैन थियो। त्यो हालतबाट हाम्रो शासन व्यवस्था चलिरहेको थियो। त्यसकारण सङ्घीय संरचना यो मुलुकका निम्ति चाहिने नै थियो, नेपाल जस्तै मुलुकका निम्ति चाहिने हो। त्यसकारण अहिले सङ्घीय संरचना जो आएको छ त्यो ठिक छ, तर अभ्यासमा अनुभवका कमीका कारणले या केही एकात्मक मानसिकताका कारणले, केही चाहिँ हिजो एकात्मक शासन व्यवस्थामा रमाएका मानिसहरू, सङ्घीय संरचना मन नपराएका मानिसहरूले बहाना भेट्टाइरहेका छन् र त्यसको विरोध गरिरहेका छन् भन्ने मलाई लाग्छ।
संघीयता कार्यान्वयन भएको 6 वर्ष भइसक्यो, तर सुरुदेखि नै भनौँ न विवादित विवादितै भइरहेको अवस्था छ। यो नेताहरूको सोचको अभाव हो कि नौलो सोच हो कि के भन्ने यसलाई?
यसलाई दुईटा कारणले हेर्छु म चाहिँ। सङ्घीय संरचना भनेको तीन तहको शासन प्रणाली, तीन तहमा राज्य शक्तिको प्रयोग गर्ने।
अभियसली।
राज्य शक्ति भनेको चाहिँ त्यो कानुन र पैसा रहेछ, हैन? कानुन पनि बनाउँछन्, पैसा पनि कर असुल गर्ने, कर खर्च गर्ने काम पनि गरिरहेका छन्, जो 753 स्थानीय तह 7वटा प्रदेशहरूमा गरिराखेका छन्। भनेपछि सङ्घीयताको कार्यान्वयनको सबभन्दा ठुलो प्रमाण त्यही हो, त्यसमा विवादको कुरा भएन। तर अहिले केही मानिसहरूले प्रदेशहरूमा सरकार फेरबदल अनि त्यसपछि प्रदेशहरूको चाहिँ छिनाझप्टी, यसले चाहिँ सङ्घीयता समस्या भएको हो कि भन्ने कुरा चाहिँ देखा पर्न थालेको छ। तपाईँको प्रश्न पनि त्यतातिर केन्द्रित लाग्यो। त्यो कुरा एक हदसम्म साँचो हो। यस कारणले साँचो हो कि सङ्घीय संरचना बनाउने बेलामा हामीले दुईटा संरचनालाई हामीले एकात्मक नै छोड्यौँ। पहिलो न्यायपालिका, त्यसलाई हामीले सङ्घीय बनाउन सकेनौँ। त्यसो भएको हुनाले न्यायपालिकाबाट हुने निर्णयहरू त्यो सङ्घीय संरचनाको मर्म अनुकूल हुन सकिराखेका छैनन्। दोस्रो पोलिटिकल पार्टी, राजनीतिक दलहरू सङ्घीय हुन सकेनन्। नसक्दाको परिणाम तपाईँको प्रदेशहरूको निर्णय पनि केन्द्रबाट गर्ने भइराखेको छ। तर फेरि पनि म के भन्न चाहन्छु भने सङ्घीयता कार्यान्वयन भएको 6-7 वर्षकै अवधिमा यसको बारेमा टिप्पणी गर्ने, समीक्षा गर्ने यो सफल भएन कि भनेर निष्कर्ष निकाल्ने त बेलै भएको छैन भन्ने लाग्छ।
सङ्घीयता लागू हुँदाखेरि कि केन्द्र बलियो भएको देखिएको छ कि स्थानीय तह बलियो भएको देखिएको छ? प्रदेश सरकार निरीह जस्तै देखिएको छ, प्रदेश सरकारको कामै छैन भन्ने किसिमको कुराहरू पनि आइरहेका छन् नि, यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
सङ्घीय संरचनाका दुई तह या तीन तह, दुई या दुईभन्दा बढी तह चाहिँ संसारभरि छन्। 28-29वटा मुलुक सङ्घीय संरचना भएको मध्ये नेपालले रोजेको चाहिँ तीन तहको सङ्घीय संरचना हो। तीन तहको सङ्घीय संरचनाका बारेमा कहीँ कतै विवाद नभइकन बनाइएको हो। संविधान निर्माण गर्दाखेरि तीन तहको संरचना यसरी बनाएको हो। तीन तहका निम्ति सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तहका निम्ति संविधानमा नै अधिकारको सूची तोकियो।
प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, सङ्घले के गर्ने भन्ने बारेमा अधिकारको सूची पनि प्रष्ट गरिएको छ, त्यसमा पनि विवाद छैन। बरु के कारण भयो होला भने प्रदेश चाहिँ बिल्कुल नयाँ संरचना, हिजो स्थानीय तह गाउँपालिकाको तहमा थियो, सङ्घ छँदै थियो। प्रदेश तह नयाँ भएको कारणले अनुभवको अभावका कारणले केही समस्या झेल्यो। दोस्रो, प्रदेशहरूले आफूलाई संविधानले दिएका अधिकारहरू प्रयोग गर्नेतर्फ भन्दा नदिएका अधिकारहरूमा चाहिँ छिनाझप्टी गर्नेतर्फ बढी लाग्यो। तेस्रो, यो साँच्चै प्रदेशहरूलाई अधिकार के हो भन्ने बारेमा बुझाइमा एकरूपता पनि रहन सकेन। अन्तिम कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सङ्घले आफू कहाँ भएको हिजोको एकात्मक शासन प्रणालीको मानसिकता, हिजो आफूले प्रयोग गरिरहेका अधिकारहरू प्रदेश र स्थानीय तहमा संविधानले नै डिभल्भ गरिसकेको छ भन्ने कुराका बारेमा यदाकदा हेक्का नराखिदिँदाखेरि यो समस्या आएको हो। तर प्रश्न फेरि के हो भने सङ्घीय संरचनाको पहिचान भनेको प्रदेश, प्रदेश काम नलाग्ने भयो भनेर भन्ने चाहिँ कसले भनिराखेको छ भने प्रदेशका यति धेरै सरकार छन् तिनले त काम लाग्ने भनेका छैनन्, यति धेरै सांसदहरूलाई भोट हाल्ने जनता तिनले पनि भनेका छैनन्। भने कसले भन्दाखेरि जसले सङ्घीय संरचना चाहेको थिएन, जसले प्रदेश संरचना चाहेको थिएन, तिनै मानिसहरूले प्रदेश संरचना काम नलाग्ने भयो अनि सङ्घीय संरचनामा चाहिँ नै काम नलाग्ने भयो भनेर भन्ने बहाना चाहिँ पाएका हुन्। ओभरअलमा सङ्घीय संरचनाका प्रतिको यस्तो टिप्पणी चाहिँ असफल भएको या प्रदेश काम नलाग्ने भएको टिप्पणी होइन। तर यो टिप्पणीलाई म सकारात्मक रूपमा किन लिन्छु भने प्रदेशहरूले आफ्नो तत्परता बढाउनु पर्ने रहेछ नि, आफ्नो क्षमता पनि बढाउनु पर्ने रहेछ, आफ्नो तदारुकता पनि बढाउनु पर्ने छ। किन बढाउनु पर्ने छ भने प्रदेश संरचना त काम नलाग्ने भयो भनेर टिप्पणी आयो नि, त्यस्तो टिप्पणी आउन नदिनका निम्ति प्रयत्न गर्नु पर्थ्यो, अथवा प्रयत्न अहिलेसम्मको प्रयत्नले पुगेन भने त्यो प्रयत्न बढाउनु पर्यो भने।
अभियसली। जस्तो यहाँले पनि भन्नुभयो नि, केन्द्र र स्थानीय तह बलियो बनाउनुपर्छ भनेर आवाज आइरहेको बेलामा प्रदेश सरकार चाहिँदैन भनेर आवाज आइरहेको बेलामा प्रदेशलाई बलियो बनाउन या पुनर्संरचना गरिनुपर्छ भन्ने पनि एक किसिमको आवाज आइरहेको छ। भनेपछि यसलाई प्रदेशलाई चाहिँ पुनर्संरचना गरिनुपर्छ त?
अब प्रदेशलाई पुनर्संरचना गर्ने सम्भावना त प्रशस्तै हुन्छ। पुनर्संरचना दुईटा हिसाबले, एउटा अधिकारको हिसाबले अधिकार थप्ने कुरा होला, अर्को भूगोल मिलाउने हिसाबले, दुईटा कुरा होला। त्यो कुरा गर्न सकिन्छ। खास गरी हामीले संविधान बनाउँदाखेरि पहिचान र सामर्थ्यको आधारमा सङ्घीय संरचना भनेका थियौँ। अहिले सङ्घीय संरचना बन्ने बेलामा पहिचानको आधारमा पनि भएन, सामर्थ्यको आधारमा पनि भएन, खालि भूगोल बाँड्ने हिसाबले मात्रै सङ्घीय भएको कारणले गर्दाखेरि यो पहिचानको आधारमा सङ्घीय संरचना हुनुपर्ने सिद्धान्त थियो, त्यो मिलेको छैन एक। दोस्रो चाहिँ हिजो नै सङ्घीय संरचना मन नपराउनेहरूले अधिकारको सूची बनाउने बेलामा कसरी यो प्रदेशलाई कमजोर बनाउन सकिन्छ भनेर मेहनत गरेको कुरा त देखियो नै। तर ओभरअलमा म के ठान्दछु भने हाम्रो संविधानले परिकल्पना गरेको सङ्घीय संरचना तीन तहको संरचना, प्रदेशहरूलाई मेरो हिसाबले हेर्दाखेरि पर्याप्त अधिकारहरू छन्, ती अधिकारहरू पर्याप्त मात्रामा प्रयोग गर्नमा प्रदेश तहबाट भुलचुक भइरहेको छ। त्यसलाई मात्रै करेक्सन गर्ने हो भने पनि ए प्रदेश संरचना भनेको त राम्रो पो रहेछ, यो त चाहिँदो रहेछ भन्ने कुरा पुष्टि हुन्छ भन्ने मलाई लाग्छ। यो एउटै कुरा, यो पुष्टि कति बेला भयो भने भूकम्पको बेला यो संरचना थिएन, स्थानीय तहले राम्रो काम गरे। कोभिडको बेला स्थानीय र प्रदेशहरूले राम्रो काम गरे।
हाम्रो आन्तरिक राजस्व भनौँ, राजस्वदेखि लिएर आम्दानीको कुराहरू गर्दाखेरि या सरकारको ढुकुटी एकदमै सानो छ, तर सङ्घीयता गर्दाखेरि प्रदेश संरचनाहरू बनाइरहँदाखेरि चाहिँ हाम्रो खर्च धेरै भइरहेको छ। अनि हाम्रो जस्तो मुलुकले चाहिँ यो सङ्घीयता खर्च धान्न सक्ला त भन्ने किसिमको कुराहरू पनि आइरहेका छन्।
सङ्घीय संरचना खर्चिलो भयो, प्रदेश संरचना खर्चिलो भयो भन्ने कुरा म मान्दै मान्दिनँ, किनभने तथ्यले त्यसो भन्दैन। सङ्घीय संरचनामा जानुभन्दा अगाडि हामी एकात्मक संरचनामा थियौँ। जति बेला पालिकाहरू, गाउँपालिकाहरू 4000 भन्दा बढी गाउँपालिका थिए, तिनको संरचना, तिनले गर्ने खर्च, अहिले प्रदेश र 753 पालिकाले गर्ने खर्च चाहिँ त्यति पुग्दैन। एक दोस्रो कुरा, शासन प्रणाली त हामीले छानेको हो नि। शासन प्रणाली छान्ने अनि महँगो हुन्छ कि सस्तो हुन्छ भनेर भन्न पाइन्छ र? भन्न पाइँदैन। यदि सस्तो शासन प्रणाली रोज्ने हो भने त सस्तो के हुन्थ्यो होला? सैनिक शासन, एकात्मक शासन, निर्दलीय शासन, त्यो पो हुन्थ्यो होला। तर हामीले के ठान्यौँ भने हामीलाई बहुदलीय शासनले पनि पुगेन, बहुदलीय संसदीय एकात्मक शासनले पनि पुगेन, हामीलाई सङ्घीय संरचना चाहियो भनेपछि हामीले चाहिँ महँगो भयो भन्ने आधारमा पहिला त महँगो होइन, दोस्रो महँगो भयो या सस्तो चाहियो भन्न मिल्दैन। अन्तिम तपाईँले गरेको प्रश्नको सन्दर्भमा प्रदेशले के गर्यो भन्दाखेरि प्रदेशले अहिले हेर्नुभयो भने सायद तपाईँ ड्राइभिङ लाइसेन्स लिनुभएको छ भने त्यो प्रदेश यातायात कार्यालयले दिएको हो। प्रदेश यातायात, प्रदेश सडक, प्रदेश अस्पतालहरू र प्रदेश स्तरका आम सञ्चारका माध्यमका संरचनाहरू, प्रदेश स्तरका विश्वविद्यालयहरू, प्रदेश स्तरको उच्च शिक्षाका कुराहरू, प्रशस्त कुराहरू चाहिँ प्रदेशको हकमा छोडिएको छ, प्रदेशका हकमा अधिकारको सूचीमा राखिएको छ। ती सबै कुराका निम्ति प्रदेशले डेलिभरी गरिराखेकै छ। त्यसकारण चाहिँ प्रदेशले गर्दै नगरेको भन्ने होइन। म के स्वीकार्न सक्छु भने जति गर्नुपर्ने त्यति भएन होला।
यो राजनीतिक अस्थिरताको जड पनि एकदमै धेरै प्रदेशमा देख्न सकिन्छ र सरकार परिवर्तन भएसँगै, गठबन्धन परिवर्तन भएसँगै राजनीतिक नेताहरूले भनौँ न, नेताहरूले चाहिँ दोस्रो तहका नेताहरूको भर्ती केन्द्र हो भनेर आलोचना गर्दै आइरहेका छन्। यसलाई चाहिँ कसरी लिने त?
एक हिसाबले हेर्दाखेरि यस्तो देखियो। किन देखियो भने जो मानिस सङ्घीय संसदको सदस्य हुन, मन्त्री हुन योग्यता पुगेको छैन, ती मानिसहरूका निम्ति प्रदेश तहको संरचना, प्रदेश तहको सरकार र प्रदेश तहको संसद एकदम फिट भयो। जो मानिस स्थानीय तहमा पनि आफूलाई चाहिँ रुचाउँदैन, ती बिचका मान्छेहरूका निम्ति त्यो फिट भयो। यो कुरा चाहिँ साँचो हो। तर प्रश्न फेरि के हो भने राजनीतिक अस्थिरता भयो भन्ने कुरा चाहिँ संरचनाका कारणले भएको हो कि राजनीतिक संस्कारका कारणले भएको हो भनेर हामीले पहिचान गर्नुपर्छ। यो राजनीतिक अस्थिरता, सरकार फेरबदल भइराख्ने कुरा संरचनाको कारणले होइन। संविधानले यति छिटो सरकार फेर भनेको थिएन, यति छिटो गठबन्धन बदल्नुपर्छ भनेको पनि थिएन। उसले त 5 वर्षका निम्ति तोकिदिएको थियो। तर सञ्चालन गर्ने मानिसहरूका ल्याकतका कारणले फेरबदल भइराखेको छ, अस्थिरता भइराखेको छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रोमा राजनीति चाहिँ तीन प्रकारका राजनीतिमध्ये विचारमा आधारित राजनीति हामी कहाँ छैन, यो एजेन्डामा आधारित राजनीति पनि हामी कहाँ धेरै काम गर्दैन। हामी कहाँ राजनीति केले काम गर्छ भने कुर्सीमा आधारित राजनीति काम गर्छ, शक्ति बाँडफाँडमा आधारित राजनीति काम गर्छ। शक्ति पायो, मन्त्री पायो भने समर्थन गर्छु, मन्त्री पाइन भने विरोध गर्छु भन्ने कुराले सरकार अस्थिर भयो भने।
केन्द्रमा सरकार परिवर्तन हुँदा सँगै सँगै प्रदेशमा पनि सरकार परिवर्तन हुन्छ, यो समस्या हो कि होइन? दीर्घकालीन समस्याको समाधान चाहिँ के हुन सक्छ त?
केन्द्रको सरकार बदलिने बित्तिकै प्रदेशको सरकार पनि बदलिने कुराको एउटै कारण के हो भने हामीले राजनीतिक दललाई सङ्घीयकरण गरिनौँ। राजनीतिक दलहरू एकात्मक नै रहे। एकात्मक दल भएका कारणले गर्दाखेरि काठमाडौँमा बसेर, केन्द्रीय कार्यालय काठमाडौँमा बसेर गरेको निर्णय त्यो प्रदेशमा होइन स्थानीय तहसम्म पनि लागू हुने भयो। त्यसो भएको हुनाले त्यो कारण एउटा हो। केन्द्रको स्वार्थका कारणले प्रदेशका सरकारहरू पनि बदलिनु पर्ने बाध्यता एउटा यो आएको हो। दोस्रो कुरा चाहिँ सङ्घीय संरचनाहरूको टिकाउका निम्ति हामीले राजनीति संस्कार र संस्कृति नै बदल्नुपर्छ। सानातिना लाभ हानिका आधारमा सरकार बदल्ने, गठबन्धन बदल्ने र मन्त्री हुने र नहुने आधारमा समर्थन र विरोध गर्ने जुन संस्कार चाहिँ हुर्किरहेको छ नेपाली राजनीतिमा, त्यही संस्कारमा सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले स्थानीय तहमा त समस्या छैन नि, किनभने स्थानीय तहमा हामीले संसदीय प्रणाली अवलम्बन गरिनौँ। त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली अवलम्बन गरेका कारणले स्थानीय तहमा 5 वर्षसम्म चाहिँ टिक्दैन कि भनेर भन्नु पर्दैन। हो, त्यही चिज पनि त माग्यो नि त। अब प्रदेशमा पनि सङ्घमा पनि त्यस्तै गर्न सकेको भएदेखि त अहिले स्थानीय तह जसरी ढुक्क ढङ्गले चलेका छन् त्यसरी चल्दो रहेछ।
यो 6 वर्षको दौरानमा रोजगारी, आत्मनिर्भरता, उत्पादन लगायत भनौँ न शिक्षा, स्वास्थ्य गाउँमा सबै थोक छ। सङ्घीयता लागू भएपछि पनि भयो भनौँ होइन, तर यति हुँदाहुँदै पनि गाउँ बस्ती रित्तो छ, परिवार विखण्डित छन्, युवाहरू विदेश जानुपर्ने बाध्यात्मक छ। सङ्घीयताले गर्दाखेरि गाउँ गाउँमा नेताहरू जन्मिएका छन्, तर गाउँ बस्ती नै खाली भइसकेपछि, रित्तो भइसकेपछि चाहिँ विकास चाहिँ के को लागि त? विकासको लागि विकास हो कि मानिसको लागि विकास हो?
तपाईँले ठिकै कुरा गर्नुभयो। सङ्घीयता आएकै कारणले गाउँ गाउँमा विकास भएको रहेछ। बजेट पनि स्थानीय तहमा अहिले हिसाबै गऱ्यो भने पनि यति ठुलो बजेट स्थानीय तहमा गएको छ, त्यो एकात्मक शासन प्रणाली हुने बेलामा भएको थिएन। विकास गएको छ, जनताका सेवा सुविधा पहुँचमा पुगेका छन्। एकजना वडा अध्यक्षले 35 थरी विषयमा सिफारिस गर्छ, राज्य शक्तिको प्रयोग उसले गर्छ। यो सबै कुरा राम्रो भएको छ, यो सङ्घीयताले बनाएको रहेछ। दोस्रो कुरा तपाईँले भनेको कुरा मलाई पनि अनुभव के हुन्छ भने विकास गाउँ गाउँतिर फैलियो, गाउँका मान्छे सहरतिर झरे, सहरमै मात्रै रहेनन्, सहरबाट विदेश जानतिर लागे भन्ने यो ट्रेन्ड चाहिँ पक्कै हो। यसलाई ठाउँको ठाउँ रोक्ने कुरा के होला भन्ने लाग्छ। तर अर्को कुरा फेरि हामीले प्लान गर्ने कुरा के हो भने मान्छेहरू सहरीकरण भयो, सहरमा मान्छेहरू आए, विदेशमा मान्छे गए भनेर हामीले चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन। विदेशमा गएका मान्छेले विदेशबाट आर्जन गरेको सिप, श्रम र धन त्यसलाई चाहिँ राज्यले ठिक ढङ्गले प्रयोग गर्न सक्ने हो भने
तर युवाहरू त विदेश जाने रहर होइन नि त, बाध्यता नै हो नि त।
मेरो विचारमा दुईटा कुरा छ। आधी चाहिँ बाध्यताले गएका होलान्, आधी चाहिँ रहरले गएका छन्। हेर्नुहोस्, हामी कहाँ खर्च गर्ने पैसाको भन्दा 20औं गुणा बढी खर्च गरेर पढ्ने भनेर गएकाहरूको सङ्ख्या चाहिँ प्रशस्त छ, होइन? त्यसकारण चाहिँ यो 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 अनुमति लिने कुरा, पढ्नका निम्ति अनुमति लिने कुराको लाम छ, त्यो पनि त्यत्तिकै छ। तर एउटा कुरा तपाईँले भनेको कुरा के हो भने नेताहरूको विकल्प खोज्या हो कि भन्ने कुराका बारेमा त्यो कुरा एक हदसम्म साँचो हो। लामो समयदेखि 30, 40, 50 वर्षदेखि एउटै पुस्ताको नेतृत्व राजनीतिमा भइरहँदा त्यसका डिजेनेरेसनका कुरा, सेनालिटीका कुरा, मान्छेले चाहिँ ऊर्जा भनौँ न क्रिएटिभिटीको कुरा, सृजनात्मक ढङ्गले सोच्ने कुराको समाप्ति हुन्छ, त्यो कुरा पक्का हो। अर्को फेरि सँगसँगै के हो भने राणासँग लडेको, पञ्चायतसँग लडेको, ज्ञानेन्द्रसँग लडेको अनुभव भएको पुस्ता यहीँ छ फेरि। भनेपछि यो पुरानो पुस्ताको अनुभवलाई ठिक ढङ्गले सदुपयोग गर्ने र पुराना पुस्ता भएका कारणले हुने दुर्गुणहरूलाई हटाउने यस्तो खालको सन्तुलन खोज्नुपर्छ भन्ने मलाई लाग्दछ।
यो छ नि अहिले यो नेपालको
फेरि यसैमा तपाईँले भन्नुभयो युवा चाहियो, युवा चाहियो त भन्नुभयो, युवा विदेश जाने अनि आफू विदेश जाने अनि त्यसपछि यहाँ युवा चाहियो भनेर कहाँबाट हुन्छ त? जबसम्म युवा चाहियो, राम्रो चाहियो भन्ने मान्छेहरू राजनीतिमा आउँदैनन्, गलत मान्छेहरूबाट शासित भएको कुरा शासित हुनका निम्ति स्वीकार गर्नुपर्छ भनिन्छ नि, हो यसरी पनि समाधान खोज्नुपर्छ होला।
नेपालको सङ्घीय गणतान्त्रिक व्यवस्था र नेपालको अर्थनीति भनेपछि समाजवाद उन्मुख नै छ, के लाग्छ यहाँलाई?
हाम्रो संविधानमा भरमग्दुर कोसिस गरेर समाजवादी संविधान लेखौँ भनेर भनिएको थियो। धेरै लामो रस्साकसीपछि जनगणतन्त्र कि लोकतान्त्रिक समाजवाद, लोकतन्त्रमा आधारित समाजवाद भन्नेमा हामी लोकतन्त्रमा आधारित समाजवाद भन्नेमा हामी पुगेका हौँ। हाम्रो संविधान टोटलमा समाजवादी छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवासको हक, खाद्य सम्पदाको हक, यी 5-6 वटा फन्डामेन्टल राइट जसरी राखियो, यी समाजवादमा नै अभ्यास गर्न सकिने विषयवस्तु हुन्। त्यसकारण चाहिँ संविधान बिल्कुल समाजवादी प्रकृतिको छ। तर प्रश्न के भने संविधानले परिकल्पना गरेका ती सबै चिज राज्यले डेलिभरी गर्न सकेका छैन।
हजुर, यस विषयमा विज्ञ पनि हुनुहुन्छ। जस्तो नेपालमा प्रतिनिधि सभामा 275 जना हुनुहुन्छ, राष्ट्रिय सभामा 59 जना हुनुहुन्छ, प्रदेशमा 550 जना हुनुहुन्छ, जम्मा सांसद 884 हुनुहुन्छ। यो एकदमै आलोचित विषय पनि बनिरहेको छ। हाम्रो जस्तो सानो मुलुकलाई अनि मुलुकमा चाहिँ यति धेरैजना आवश्यक पर्छ र?
एकदमै तपाईँसँग म पुरै सहमत। म संविधान बनाउने, अन्तरिम संविधान बनाउने बेलामा त मेरो प्रस्ताव के थियो भने संसदमा प्रतिनिधि सभामा 100 जना सांसद राखौँ, 33 33 33% गरौँ, नागरिक समाजको 33% अनि त्यसपछि माओवादीको 33%, सात दलको 33% गरौँ भन्यौँ। त्यति बेला हामीले सकिनौँ, हाम्रो कुरा पुरा भएन। नयाँ संविधान बनाउने बेलामा पनि हामीले कोसिस गऱ्यौँ, यो सङ्ख्या घटाउँ भनेर भन्यौँ। पुरानोलाई बोकेर जान खोज्ने कारणले गर्दा पुरानो सांसद सङ्ख्या 205 त्यो त घटाउन सकिँदैन भन्ने कारणले गर्दा यो सङ्ख्या बढ्न गयो। एउटा कारण यो हो, सांसद सङ्ख्या एकदम बढियो, त्यसमा विवादै छैन। अझ सँगसँगै मन्त्रीको सङ्ख्याका बारेमा हामीले संसदमा सङ्घीय सङ्घमा चाहिँ 25 जनाको सङ्ख्या तोक्यौँ, तर प्रदेशहरूमा त्यति बेला चाहिँ 25% अथवा त्यहाँ चाहिँ सांसद सङ्ख्याको एकदमै कम 10% मात्रै मन्त्री बनाउन पाइने भनेर लेखौँ भनिएको थियो। तर 10% भन्दा त कर्णालीको त जम्मा 4 जना हुने भयो नि भन्ने प्रसङ्ग उठ्यो। 4 जना भए के बिग्रन्छ, 4 जना मन्त्रीलाई पनि काम पुग्दैन भने 10% भन्दा नबढाउँ भनेको बाई the way संविधानमा 20% बन्न पुगेछ। त्यसले गर्दाखेरि मन्त्रीको सङ्ख्या एकदमै असीमित हुने, सांसदको सङ्ख्या त संविधानले फिक्स गरेको भइहाल्यो। रिभ्यू हुनुपर्छ कहीँ भने सांसदको सङ्ख्या घटाउनुपर्छ।
वर्षैपछि बजेट आउँछ, यो वर्ष पनि चालु आर्थिक वर्ष 80-81 को लागि बजेट आयो नि। यो बजेटको आकार वृद्धि हुँदै गएको छ, आय आर्जनको स्रोत सुनिश्चित नभएको अवस्थामा बजेटको आकारलाई चाहिँ कसरी लिन सकिन्छ त?
अब बजेटको आकारको बारेमा एउटा सूत्र छ, अन्तर्राष्ट्रिय रूपमा स्थापित भएको सूत्र, टोटल जिडिपीको 1/3 सम्म बजेट बनाउन सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले हाम्रो चाहिँ टोटल जिडिपी 50 खरब वरपर भएको हुनाले अहिले 17 खर्ब वरपरको बजेट आउने कुरा चाहिँ यो सीमाभित्रै पर्छ, यो ठुलो कुरा होइन। तर प्रश्न हामी कहाँ के भइदियो भने ऋणको कुरा पनि, अझ ऋणको कुरा पनि गर्छन्, नेपाली यत्रो धेरै ऋण छ भने होइन, विश्वको तुलनामा हेर्ने हो भने नेपालको टोटल जिडिपीको जम्मा 40% भन्दा 40% पनि पुग्दैन, हाम्रो ऋण चाहिँ त 20-25% को हाराहारीमा छ। संसारका विकसित मुलुकहरूको हेर्नुभयो भने टोटल जिडिपीभन्दा डबल ट्रिपल चाहिँ लोन पनि उनीहरूले भोगिराखेका छन्, यो चित्र छ। तर हामी कहाँ समस्या के भयो भने जति हामीले विकास खर्चका निम्ति छुट्याउँछौँ नि बजेट, त्यो पनि खर्च नहुने समस्या भयो। बजेट बनाउने बेलामा पैसा पुगेन पैसा पुगेन भनेर माग्नका निम्ति हानताप, बजेट खर्च गर्ने आर्थिक मसान्त सिद्धिने बेलामा बजेट खर्च गर्न सकिएन भनेर टाउको समात्नुपर्ने यो अवस्था किन पर्छ? बजेट किन खर्च हुँदैन? बजेटको खाँचो नभए पनि होइन, विकासको खाँचो नभए पनि होइन। त्यसकारण खर्च गर्न नसक्ने, खर्च गर्ने क्षमता नबढाउने अथवा खर्च नगर्ने यो प्रवृत्तिलाई हामीले चाहिँ नाङ्गेझार पार्नुपर्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। जस्तो संविधानको विषयमा पनि कहिलेकाहीँ आलोचना हुने गरेका छन्, विभिन्न पार्टी सङ्गठनहरूले स्वीकार गरेका छैनन्। हाम्रो संविधानमा के समस्या आयो, केही देखिएको छ?
हाम्रो संविधान कम्प्रोमाइजको डकुमेन्ट हो। यो संविधान भन्दा संविधानमा नोट अफ डिसेन्ट लेख्नेहरूको लामो लर्को छ। यसलाई नोट अफ डिसेन्ट मात्रै समात्ने हो भने यो संविधानको स्वामित्व लिने मान्छे पाइँदैन, एउटा यो हो। दोस्रो फेरि हामी कहाँ के भयो भने हरेक कुरा विरोध गरेपछि जनमत बढ्छ भन्ने चाहिँ नकारात्मक भाष्य सिर्जना भएको छ, त्यस कारणले संविधानको विरोध गरिरहेका छन्। तेस्रो कुरा, संविधान भनेको ढुङ्गामा लेखिएको अक्षर होइन, कागजमै लेखिएको अक्षर हो। यसले त्यति बेला आजभन्दा 10 वर्ष अगाडिका समस्याहरूलाई थोर बहुत सम्बोधन गर्न सक्यो होला, 10 वर्ष पछाडि आउँदा थुप्रै समस्याहरू आयो होलान्, तिनलाई संशोधन गर्नका निम्ति, तिनलाई सम्बोधन गर्नका निम्ति संविधान त परिमार्जन गर्नुपर्छ।
भनेपछि नेताहरूले आफू अनुकूल प्रयोग गरिरहेका छन् भनेर भन्न मिल्छ कि मिल्दैन?
व्याख्या चाहिँ आफू अनुकूल, संविधानको मर्म के हो भन्नेतिर भन्दा मलाई के गरी फाइदा हुन्छ भन्ने ढङ्गले व्याख्या हुने चलन अहिले मात्रै होइन, धेरै पहिलादेखि यो चलन चलिआएको हो। आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति ऐन पनि संशोधन गर्ने, संविधान पनि संशोधन गर्ने, स्वार्थ पुरा भइसकेपछि फेरि त्यो पुरानो संशोधनलाई यथावत राख्ने, यो टेन्डेन्सीबाट मुलुक मुक्त हुन सकेका छैन।
संविधानसँगै सङ्घीयता पनि जोडिन्छ, सबल र दुर्बल पक्षलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
यो संविधान र यो सङ्घीय संविधानको भन्छु म चाहिँ, सङ्घीय संविधानको सबल पक्ष भनेको जनतालाई अधिकार सम्पन्न बनायो। सिंहदरबारको अधिकार 753 पालिकाहरूमा विस्तार गर्यो। राज्य शक्तिको प्रयोग हिजो सिंहदरबारले मात्र गर्थ्यो, आज 761 ठाउँबाट राज्य शक्तिको प्रयोग हुन्छ। जनताको पहुँच नजिक पुगेको छ, जनताको घर दैलोमा सरकार पुगेको छ, सरकार भेट्टाउन अब सिंहदरबार आउनु पर्दैन। यी थुप्रै सबल पक्षहरू छन्। अब केही दुर्बल पक्षहरू संविधानले परिकल्पना गरे बमोजिम प्रयोग नगरिदिँदा, कार्यान्वयन नगरिदिँदा, संविधानको मर्म अनुसार नचलिदिँदा, सङ्घीय संरचना बनाइकन पनि एकात्मक संरचनाको मानसिकताका साथ अभ्यास गरिदिँदा, यी केही केही समस्याहरू संविधान कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने कानुन पनि 10 वर्षसम्म नबनाइदिँदा यी समस्याहरू सिर्जना भएका छन्। दुर्बल पक्ष चाहिँ तिनै हुन् भन्ने मलाई लाग्छ।
हजुर, मैले अन्त्यमा प्रश्न सोध्न चाहेँ, पछिल्लो अध्ययनले चाहिँ के देखाएको छ भने नेपालको गणतन्त्रवादी पार्टीहरूको चाहिँ साख पछिल्लो समय घट्दै गएको देखाएको छ। राजनीतिक अवस्थाको विषयमा थोरै बताइदिनुहोस् न यहाँको विचारमा।
स्वाभाविक रूपमा आलोचना बढेको छ, राजावादीहरूको मत बढेको छ, गणतन्त्रवादीहरूको मत घटेको छ। यो कुरा तथ्यले देखाएको छ, यसमा विवाद होइन। कुरा राजा मन पराएर होइन कि गणतन्त्रवादीहरू नेताहरूले गर्नुपर्ने डेलिभरी पर्याप्त मात्रामा जति सक्थे त्यति गरेनन् भन्ने कारणले, जति गर्छु भनेर बाचा गरेका थिए त्यो बाचा पुरा नगरेका कारणले, जति अपेक्षा उठाइएको थियो त्यो अपेक्षालाई सम्बोधन गर्न नसकेका कारणले यो आलोचना बढेको हो। आलोचनाबाट डराउने होइन, आलोचनालाई चाहिँ सङ्केतको रूपमा, सन्देशको रूपमा लिएर त्यसलाई चाहिँ सम्बोधन गर्ने योजनाका साथ अगाडि बढ्यो भने यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाहेक अरू कसैको भविष्य छैन।
हस्, व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचार राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ।
हस्, thank you so much. हस्।